जयमसीह। आज 17 जुन 2025 तदनुसार 3 असार 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पर्याप्त। आज हामी परमेश्वरको वचन भजन 107 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले बैरीहरूका हातबाट मोल तिरेर छुटाउनुभयो। तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अलमली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। भोक र प्यासले छिन भई प्राण जाला जतिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपतबाट छुटाउनुभयो। उहाँले तिनीहरूलाई सोझो बाटोबाट डोर्याएर एउटा सहरमा पुर्याउनुभयो, जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँका आश्चर्य कामको निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। आमेन। यर्मिया 31:3 लेखक यहाँ जोड दिनुहुन्छ। परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले एकपटक एउटी महिलाको हातमा एउटा ट्याटु देखेँ, जसमा सरल रूपमा पर्याप्त भन्ने शब्द लेखिएको थियो। यसको अर्थ उनको लागि के हुन सक्छ होला भनेर मैले सोचेँ, तर त्यसको बारेमा धेरै ध्यान दिएर चाहिँ सोचिनँ। सेवा निवृत्त भएपछि मैले आफ्नो पहिचान, आत्ममूल्य र मान्यता अनि मेरो जीवनको उद्देश्यबारे प्रश्न गर्न थालेँ। झन्डै 50 वर्षसम्म मैले आफूलाई आफ्नो पेसाबाट चिन्दै आएँ। पहिले वकिलको रूपमा, त्यसपछि एक न्यायाधीशको रूपमा र अन्त्यमा प्राध्यापकको रूपमा। तर जब मैले काम गर्ने स्थानलाई छोडेँ, मैले आफ्नो परिचय कसरी दिने वा यस संसारलाई के मूल्य मान्यता दिन सक्छु भन्ने कुरालाई थाहा पाउन सकिनँ। त्यसपछि मलाई ती महिलाको ट्याटुको याद आयो, पर्याप्त। मेरो मूल्य मान्यता अनि मेरो उपाधि वा पदमा निर्भर छैन। पवित्र धर्मशास्त्र बाइबलले भन्छ कि मेरा उपलब्धिहरूले परमेश्वरको म प्रति भएको प्रेमलाई कुनै असर पार्दैन। आमेन। आजको विचार, परमेश्वरको नजरमा म पर्याप्त छु। प्रार्थना। प्यारो स्वर्गीय पिता, जब हामी आफ्नो उद्देश्यको खोजीमा सांसारिक उपलब्धिहरूतर्फ हेर्छौँ, हामीलाई सम्झन सहायता गर्नुहोस् कि तपाईँको दृष्टिमा हामी सधैँ पर्याप्त छौँ। आमेन। आजको लेखक सेरिल रामस्टाड, मिनेसोटा, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरको निशर्त प्रेमप्रति कृतज्ञताको निम्ति।